अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा 520 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हानि नोक्सानीदेखि गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले प्रदेश सरकारका मन्त्री, सांसद, सरकारका मुख्य सचिव, सचिव, स्थानीय तहका प्रमुख, उपप्रमुख, व्यापारी, बिचौलिया सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार मुद्दा दायर गरिएका प्रतिवादीहरू विरुद्ध करिब 8.5 अर्ब 40 करोड 55 लाख रुपैयाँ बिगो कायम गरिएको छ। एक वर्षमा अख्तियारले विशेष अदालतमा 201वटा अभियोग पत्र दायर गरेको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्र अनुसार प्रतिवादी मध्ये प्रदेश सरकारका मन्त्री, सांसद, नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष सहित 100 जना जनप्रतिनिधि छन्। त्यस्तै मनोनित पदाधिकारी 181 जना छन्। यसमा नगरपालिकाका मेयर 16 जना, उपमेयर 11 जना, गाउँपालिकाका अध्यक्ष 7 जना, उपाध्यक्ष 8 जना, वडा अध्यक्ष 42, कार्यपालिका सदस्य र वडा सदस्य 7-7 जना गरी कुल 101 जना छन्। त्यस्तै मुख्य सचिव वैकुण्ठ अर्याल सहितका उच्च पदस्थदेखि खरिदार तहसम्मका कर्मचारी पनि भ्रष्टाचार मुद्दामा प्रतिवादी बनेका छन्। भ्रष्टाचार मुद्दा दायर भएका मध्ये घुस सहित पक्राउ पर्नेमा 40 जना छन्, जसमध्ये 29 जना कर्मचारी छन्। यो अवधिमा मुख्य सचिव सहित विशिष्ट श्रेणीका 12 जना, सहसचिव तहका 25 जना, उपसचिव तहका 72 जना, शाखाधिकृत तहका 167 जना, लेखापाल 54 जना, नासु तहका 144 जना, खरिदार तहका 31 र कार्यालय सहयोगी 2 गरी राष्ट्र सेवक कर्मचारीतर्फ 520 जना विरुद्ध मुद्दा दायर भएको छ।